केही दिन अगाडि मात्रै हेजबुल्लाका प्रमुख हसन नसरल्लाहको मृत्युले सारा विश्वभरि नै छुट्टै भुइँचालो लिएर आएको छ। लेबनान स्थित सिया इस्लामिस्ट राजनीतिक पार्टी तथा अर्धसैनिक समूह हेजबुल्लालाई, जसलाई इजरायल, अमेरिका जस्ता देशहरूले एक आतंककारी संगठन पनि मान्दछ, त्यही हेजबुल्लाको यो अवस्थाले अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा ठूलो प्रश्न उठाएको छ। त्यो हो, आखिर हेजबुल्ला जस्तो शक्तिशाली संगठनमा यस्तो क्षति पुर्याउन सक्ने मोसाद झन कति शक्तिशाली होला? हुन त मोसादले आफ्नो शक्तिको प्रदर्शन योभन्दा अगाडिका केही घटनाक्रमहरूमा पनि गरेकै छ, चाहे त्यो इरानी आणविक कार्यक्रमलाई एक्लै ध्वस्त गर्ने कुरामा किन नहोस्, चाहे त्यो नाजी अधिकारी एडोल्फ आइकम्यानको अपहरणको घटना किन नहोस्, चाहे त्यो विमान अपहरणमा परेका इजरायलीहरूको उद्धारको घटना किन नहोस् र चाहे त्यो अपरेसन ब्रदर्स किन नहोस्। यी सबै घटनाहरूको सफलताले इजरायलको गुप्तचर निकाय मोसादको सफलतालाई दर्शाउँछ। यी सबै कारणले पनि ब्रिटेन, अमेरिका र भारत जस्ता देशहरूको ठूला ठूला गुप्तचर निकायहरू जस्तै CIA, र, MI6, KGB पनि मोसादको नाम सुन्दा डराउँछन्। तर सायद तपाईँहरूमध्ये धेरैले मोसादको नाम पहिलो पटक पनि सुन्नुभएको होला, किनकि यो इन्टेलिजेन्स सेवा जति खतरनाक छ, यसको कामहरू त्यति नै रहस्यमय पनि तरिकाले गरिन्छन्। मोसादको नाममा सयौं सफल कथाहरू लेखिएका छन्। भनिन्छ कि जो मोसादको निशानामा पर्छ त्यसलाई बचेर भाग्न असम्भव छ। आखिर मोसाद को हो? मोसाद कसरी सञ्चालन हुन्छ? किन इजरायललाई आफ्नो सुरक्षाको लागि यस्तो खतरनाक एजेन्सीको आवश्यकता पर्यो? मोसादका सफलता पछाडिका कथा के छन् र किन मोसादको नाम सुन्ने बित्तिकै विश्वका ठूला ठूला देशहरू पनि डराउँछन्? दर्शकवृन्द नमस्कार, कार्यक्रम विश्व दृष्टिमा स्वागत छ। म रक्षा अवस्थी। आउनुहोस् आज कुरा गरौँ मोसादसँग सम्बन्धित विभिन्न आयामहरूको बारेमा। आखिर को हो मोसाद? यसको उत्पत्ति र इतिहास। मोसाद इजरायलको एक गुप्तचर निकाय हो जसको पहुँच संसारका हरेक कुना कुनासम्म फैलिएको छ। मुख्य ती देशहरूमा जसलाई इजरायल आफ्नो अस्तित्व र नागरिकहरूको सुरक्षाका लागि एक खतरा ठान्दछ। भनिन्छ कि मोसादले आफ्नो दुश्मनहरूलाई संसारको कुनै पनि कुनाबाट खोजेर निकाल्छ र मारिदिन्छ। उदाहरणको लागि हेर्ने हो भने एक नाजी अपराधी एडोल्फ एकम्यान मोसादले 1962मा अर्जेन्टिनामा खोजेर निकाल्यो र उसलाई इजरायल लिएर आयो र ट्रायल पनि गरायो, तर यसको बारेमा अर्जेन्टिना सरकारलाई थाहासम्म भएन। सामान्यतया यस्तो काम गर्न अत्यन्तै कठिन हुन्छ, तर मोसादलाई यस्तो काममा दक्षता प्राप्त छ। मोसादको मुख्य सिद्धान्त नै किल एन्ड फ्ली हो, तर आफ्नो शत्रुहरूलाई मार्नु मात्रै यसको उद्देश्य हुँदैन, बरु इजरायलको सुरक्षालाई चुनौती दिनेहरूमा डर पैदा गर्नु पनि यसको उद्देश्य हो। यही कारणले गर्दा दुनियाँभर मोसादलाई एक किलिङ मसिनको नामले पनि चिनिन्छ। मोसादको स्थापनालाई बुझ्नका निम्ति हामीले इजरायलको स्थापनाको पनि केही कुरा बुझ्न पर्छ। दोस्रो विश्वयुद्धको समयमा हिटलरद्वारा यहुदीहरूको नरसंहार हुन थालेदेखि नै यहुदीहरूलाई आफ्नो सुरक्षाको धेरै त्रास थियो। सन् 1948मा इजरायलको स्थापना भयो, जुन देश यहुदीहरूको भूमि मानिन्छ र इजरायलको स्थापनासँगै नै इजरायल र वरपरका अरब देशहरूसँग सम्बन्ध सधैँका लागि बिग्रियो। इजरायल भौगोलिक हिसाबले पनि यस्तो ठाउँमा दियो जहाँ हरेक दिशाबाट उसलाई उसका शत्रु राष्ट्रहरूले घेरेका थिए। यस्तो अवस्थामा इजरायलको सुरक्षामाथि त सधैँ खतरा रहन्थ्यो नै, साथै यहाँ त कुरा इजरायलको अस्तित्वको पनि थियो। यही कारणले गर्दा इजरायलीहरूले आफ्नो डिफेन्स र सुरक्षा प्रणालीलाई यति मजबुत बनाउन चाहन्थे कि कुनै पनि देशले इजरायल र उसको नागरिकहरूको विरुद्ध आँखा उठाएर पनि नहेरोस्। यस्तै परिस्थितिहरूमा मोसादको जन्मको आधार तयार भयो। इजरायलको लागि मोसादको महत्त्वको आकलन हजुरहरू अरब इजरायल युद्धहरूमा इजरायलले हासिल गरेको विजयहरूबाट नै गर्न सक्नुहुन्छ। इजरायलको सफलताहरूको पछाडि मोसादको ठूलो हात पनि रहेको छ। आज पनि इजरायलले आफ्ना नागरिकहरूमाथि आउने हरेक सङ्कटको डटेर सामना गर्छ र यस उद्देश्यमा मोसाद इजरायली सरकारको हरेक कदम कदममा साथ दिन्छ। अपरेसन थन्डरबोल्ट एउटा यस्तै विशेष उदाहरण हो जसमा मोसादले इजरायली नागरिकहरूको सुरक्षाका लागि हरेक हद पार गरिदिएको थियो। यो अपरेसनमा के भयो भन्ने कुरा हामी भिडियोको अन्त्यमा जान्नेछौँ।
मोसादको इतिहासलाई सूक्ष्म रूपले हेर्ने हो भने मोसाद एजेन्सी बनाउनका लागि प्रस्ताव एक सिनियर अधिकारी मेयर अमितले गरेका थिए, जो इजरायलका पहिलो प्रधानमन्त्री डेभिड बेन गुरियनको सामु उनले यो प्रस्ताव राखेका थिए। यसै कारण डेभिड बेन गुरियनले 13 डिसेम्बर 1995मा मोसादको स्थापना गरे। यसको स्थापनाको समयमा यसको नाम सेन्ट्रल इन्स्टिट्युसन फर कोअर्डिनेसन थियो। सन् 1958मा यसको नाम परिवर्तन गरेर मोसाद राखियो र त्यही समयमा यसलाई प्रधानमन्त्री कार्यालयको अधीनमा पनि राखियो। मोसादको स्थापना इजरायलको स्थापना पश्चात गरिएको भए तापनि मोसादको परिकल्पनाको यो यात्रा इजरायलको निर्माणभन्दा पनि पहिले सुरु भइसकेको थियो। वास्तवमा युरोपमा हिटलर र उसको नस्लवादी नीतिहरूसँग जुझ्नका लागि यहुदीहरूको नेतृत्वमा सन् 1938 को आसपासमा धेरै सैन्य सङ्गठनहरूको निर्माण गरिएको थियो। ती सङ्गठनहरूको सहयोग गर्नका लागि हरेक सैन्य सङ्गठनको एउटा खुफिया एजेन्सी पनि गठन गरिएको थियो। तिनैमध्ये एउटा सैन्य सङ्गठनको नाम हगाना थियो, जसको खुफिया एजेन्सीको नाम साय थियो। सायको स्थापना सन् 1950 को आसपासमा भएको थियो। सन् 1948मा इजरायलको निर्माणपछि मोसादको स्थापना गर्नमा हगानाको एक ठूलो योगदान रह्यो। अर्को शब्दमा भन्दा हगानाको एडमिनिस्ट्रेसनले मोसादको नाम अन्तर्गत काम गर्न सुरु गर्यो। यसको अधिकारको कुरा गर्ने हो भने रिजेभ लोहाम यसको पहिलो निर्देशक बने। रिजेभ सन् 1952मा रिटायर भए र त्यसपछि मोसादको कमान सम्हाली एजेर हरेलले। हरेलको नेतृत्वमा नै मोसादलाई एक खतरनाक खुफिया एजेन्सीमा रूपान्तरण गरिएको थियो र अहिले मोसाद संसारभरकै खतरनाक इन्टेलिजेन्स एजेन्सी भित्र पर्छ। मोसाद कसरी सञ्चालन हुन्छ? मोसाद कसरी सञ्चालन हुन्छ भन्ने कुरा बुझ्नका निम्ति हामीले इजरायलका गुप्तचर निकायहरूलाई पनि बुझ्न एकदमै धेरै आवश्यक छ। इजरायलमा मुख्य तीनवटा गुप्तचर निकायहरू छन्। पहिलो, इजरायली आर्मीको सुरक्षा एजेन्सी अमान। दोस्रो, डोमेस्टिक सेक्युरिटी सर्भिस अर्थात् सिनबेट र तेस्रो, नेसनल इन्टेलिजेन्स एजेन्सी मोसाद। मोसादको मूल उद्देश्य नै आतंकवादलाई समाप्त गर्नु, देशको लागि गोप्य जानकारी सङ्कलन गर्नु र देशका दुश्मनहरूको अन्त्य गर्नु हो। यसका लागि मोसादका एजेन्टहरूलाई खुला छुट दिइएको छ र उनीहरूले कुनै पनि तहमा गएर बिना कुनै कानुनको डरले आफ्नो काम सम्पन्न गर्न सक्छन्। मोसादको वार्षिक बजेट लगभग 2.5 अर्ब अमेरिकी डलरको आसपास छ र यसमा लगभग 7,000 कर्मचारीहरू पनि छन्। यही कारणले गर्दा मोसाद संसारको सबैभन्दा ठूलो खुफिया एजेन्सीहरूको सूचीमा राखिएको छ। एक मोसाद एजेन्टलाई धेरै सैनिकहरूको बराबर मानिन्छ, जो एक्लै कुनै पनि ठूला अपरेसनलाई सम्पन्न गर्न सक्षम हुन्छन्। मोसादको एजेन्ट बन्ने प्रक्रिया निकै लामो र कठिन छ र यसका एजेन्टहरूलाई धेरै वर्षसम्म इजरायलमा कडा कडा प्रशिक्षण दिइन्छ। मोसादका एजेन्टहरूको देशप्रतिको समर्पणकै कारण मोसादलाई संसारको सबैभन्दा खतरनाक एजेन्सीहरूमा गनिन्छ। मोसादको मुख्यालय तेल अभिभमा अवस्थित छ र यसका निर्देशकलाई प्रधानमन्त्रीको अधीनमा राखिएको छ। यसका थप संरचनाको कुरा गर्दा मोसादका 8वटा विभागहरू छन्, तर तीमध्ये 3 विभागहरू सबैभन्दा महत्त्वपूर्ण छन्। पहिलो र सबैभन्दा ठूलो विभाग कलेक्सन डिभिजन हो। यसका अफिसरहरू अन्य राष्ट्रहरूसँग कूटनीतिक वा गुप्त तरिकाले आफ्नो उद्देश्य पूरा गर्छन्। यसमा सेफ्टी अफिसरहरू सामेल हुन्छन्। दोस्रो हो स्पेसल अपरेसन डिभिजन, जसलाई मेटसारा नामले पनि चिनिन्छ। यो विभाग उच्च संवेदनशील हत्या, जानाजानी गरिने विनाश र प्यारामिलिटरी कार्यहरूको योजना र कार्यान्वयन गर्दछ। Political action and liaison division भन्ने मैत्रीपूर्ण गोप्य सेवासँग समन्वय गर्छ। साइकोलोजिकल वारफेयर र डिजर्टिभ अपरेसन डिभिजन पनि यसैमा पर्छ, जसले मेडिकल मिसनहरूमा काम गर्छ। रिसर्च डिभिजन गोप्य उत्पादनमा काम गर्छ भने टेक्नोलोजी डिभिजनले प्रविधिमा काम गर्छ। यसरी मोसादको संरचना फरक फरक विशेष विभागहरूमा विभाजित छ। प्रत्येक विभागले आफ्नो काम एकदमै सटिकता र समर्पणका साथ सम्पन्न गर्दछन्। मोसादका सफलताका कथाहरू। इजरायलको मोसाद एक यस्तो गुप्तचर निकाय हो जसको सफलताका घटनाहरूले ठूला ठूला शक्ति राष्ट्रहरू पनि इजरायलको अघि घुँडा टेक्छन्। तपाईहरूलाई सुनेर अचम्म लाग्न सक्छ कि आफ्नो सेवाको 7 दशकको क्रममा मोसादले 100 भन्दा बढी अपरेसन सम्पन्न गरिसकेको छ र इजरायली पत्रकार रोनन बर्गम्यानका अनुसार दोस्रो विश्वयुद्धपछि कुनै पनि पश्चिमी देशको तुलनामा इजरायलले सबैभन्दा धेरै हत्या समेत गरेको छ। यो कुरा उनले आफ्नो बेस्ट सेलर किताब राइज एन्ड किल फर्स्टमा स्पष्ट शब्दमा लेखेका छन्। यद्यपि यहाँ सबै अपरेसनको चर्चा गर्न सम्भव छैन, तर आज हामी केही यस्ता महत्त्वपूर्ण अपरेसनहरूको बारेमा भने चर्चा गर्नेछौँ। पहिलो, नाजी अधिकारी एडल्फ आइकम्यानको अपहरण। सन् 1960मा अर्जेन्टिनाबाट नाजीका एक अधिकारीको अपहरण भयो र उनलाई इजरायल लगियो। एडल्फ आइकम्यान नाम गरेका ती अधिकारीलाई होलोकास्टका योजनाकार मानिन्थे। उनी द्वितीय विश्वयुद्धता नाजीहरूले बनाएको कन्सन्ट्रेसन क्याम्पका यहुदीहरूमाथि भएको दमनका लागि जिम्मेदार पनि थिए। त्यति बेला नाजी जर्मनीले 60 लाख यहुदीको हत्या गरेको थियो। उनको अपहरण मोसादको सर्वाधिक चर्चित गुप्तचरीय सफलता हो। आइकम्यान एउटा देशबाट अर्को देश भाग्दै आएका थिए। उनी अन्तत अर्जेन्टिनामा बस्न पुगेका थिए। मोसादका 14 गुप्तचरहरूको समूहले उनलाई फेला पारेर अपहरण गरेको थियो। यति हुँदासम्म पनि अर्जेन्टिनालाई यसको कुनै पनि खबर समेत थिएन, तर इजरायलमा उनीमाथि मुद्दा चलाएर दोषी ठहर गर्दै मृत्युदण्ड समेत दिइयो। 2. एन्टेबी अपरेसन विमान अपहरणमा परेका इजरायलीहरूको उद्धार। सन् 1966मा युगान्डामा सञ्चालित एन्टेबी अपरेसन इजरायलको सबैभन्दा सफल सैन्य अभियान मध्ये एक हो। त्यसका लागि मोसादले गुप्तचरी सूचना दिएको थियो भने इजरायली सेनाले उक्त कारवाही सञ्चालन गरेको थियो। तेल अभिभबाट प्यारिस हुँदै एथेन्स जाने क्रममा रहेको यात्रुवाहक विमानबाट बन्धक बनाइएका 100 जनालाई इजरायली कमान्डरको सफलतापूर्वक उद्धार गरेका थिए। उक्त विमानमा 103 इजरायली सहित 250 यात्रु पनि थिए। अपहरणकर्ताहरूमध्ये दुईजना Popular Front for the Liberation of Palestine र दुईजना उनीहरूको जर्मन सहयोगी पनि थिए। उनीहरूले उक्त विमानलाई युगान्डातर्फ लगे। यो प्रकरणमा 3 बन्धकको ज्यान पनि गयो। अपहरणकर्ताहरू मारिए। युगान्डाका कैयौँ सैनिकहरूको पनि ज्यान गयो। अहिलेको इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु भई योनाथन नेतान्याहु पनि यसै आक्रमणमा मृत्यु भएका थिए। नम्बर 3, अपरेसन ब्रदर्स। सन् 1980 छक्काएर गरिएको एउटा अभूतपूर्व कारवाहीमा मोसादले 7000 इथियोपियाली यहुदीहरूलाई तस्करी गरेर सुडान हुँदै इजरायल पुर्याएको थियो। उक्त काम तत्कालिक प्रधानमन्त्री मेनाखेम बेगिनको निर्देशनमा भएको थियो। त्यसका लागि नक्कली डाइभिङ रिसोर्टको आवरण प्रयोग गरिएको थियो। सुडान अरब लिग अन्तर्गतको एउटा सशत्रु राष्ट्र थियो। त्यही भएर गोप्य रूपमा काम गर्नका लागि सुडानमा रक्त सागरको तटीय क्षेत्रमा मोसादले एउटा रिसोर्टको स्थापना गरेको थियो। इजरायली गुप्तचरहरूले त्यसलाई आफ्नो शिविर बनाएका थिए। इजरायली गुप्तचरहरू दिनमा होटलको कर्मचारी बनेर काम गर्दथे भने रातिको समयमा यहुदीहरूलाई सुडानबाट बाहिर पठाउने गतिविधिमा संलग्न हुन्थे। छिमेकी इथियोपियाबाट गोप्य रूपमा हिँडाएर हवाई र समुद्री मार्ग प्रयोग गर्दै मोसादले उनीहरूलाई इजरायल पुर्याउँदथ्यो। सो कारवाही 5 वर्षसम्म चलेको थियो र त्यसबारे पत्ता लाग्दासम्म मोसादका गुप्तचरहरू भागिसकेका थिए। यी घटनाहरूको अतिरिक्त अपरेसन गड्स अफ रेथ पनि चर्चित छ, जुन म्युनिक टेरर अट्याकसँग सम्बन्धित थियो। सन् 1972मा जर्मनीको म्युनिक सहरमा ओलम्पिक खेलहरू भइरहेका थिए, जसमा इजरायलका खेलाडीहरू पनि सामेल थिए। तर यसै समयमा केही आतंककारीहरूले इजरायलको 11 खेलाडीहरूमाथि हमला गरे। यस हमलालाई ब्ल्याक सेप्टेम्बर नामले पनि चिनिएको थियो। यो हमलापछि मोसादले 20 वर्षसम्म चलेको अपरेसनमा संसारका विभिन्न कुनाबाट ती सबै आतंककारीहरूलाई पत्ता लगाई मारेको थियो। यस्ता थोरै अविश्वसनीय कामहरूले मोसादको प्रतिष्ठा उचालिएको छ। तर यसका साथसाथै मोसादमाथि थुप्रै मानव अधिकार र उल्लङ्घनका आरोप पनि छन्। अवैध हत्या, बलपूर्वक विस्थापन, हवाई आक्रमण जस्ता घटनाहरू पनि मोसादको नामसँग जोडिएका छन्। साथै इजरायलको उच्च प्रविधीय विकासले गर्दा मोसादले आफ्नो अपरेसनमा अत्याधुनिक हतियारहरूको प्रयोग गर्छ, जसले यी घटनाहरूलाई अझै धेरै घातक पनि बनाउँदछ। अब राष्ट्रिय सुरक्षाको नाममा यी क्रियाकलापहरू कति सही वा कति गलत छन्, यो त एउटा अलग बहसको विषय हो। तर यसले मानव अधिकारका विभिन्न आयामहरू र विभिन्न मुद्दाहरूमा एक अवश्य सोच्न मिल्ने बाध्यता एउटा प्रश्न पनि उठाउँछ। मोसाद विफल भएका घटनाहरू। मोसादका विभिन्न सफल घटनाका साथसाथै मोसाद विफल भएका पनि केही घटनाहरू छन्। चाहे यम किपर युद्ध किन नहोस् वा लवण प्रकरण किन नहोस् वा अक्टोबर 7 2023मा हमासले इजरायलमा गरेको आक्रमण किन नहोस्, यी सबै मोसाद विफल भएका घटनाहरू हुन्। मोसाद र हेजबुल्ला विरुद्धको आक्रमण। अहिले वर्तमानमा लेबनानमा हेजबुल्लाका विरुद्ध भएको विभिन्न पेजर अट्याक, हवाई आक्रमण एवं हेजबुल्लाका प्रमुख हसन नसर अल्लाहको मृत्युमा पनि इजरायलको गुप्तचर निकाय मोसादलाई नै जिम्मेवार मानिएको छ, जसलाई मोसादले न्यू अपरेसन पनि भनेको छ।
मोसाद इजरायलको गुप्तचर संस्था हो, जबकि हेजबुल्ला सिया मुस्लिम राजनीतिक र सैन्य समूह हो जुन लेबनानमा आधारित छ र यी दुई समूह बीचको शत्रुता धेरै पुरानो पनि छ। हालैका आक्रमणहरू जस्तै पेजर अट्याक र हवाई आक्रमणले मोसादको सशक्त रणनीतिलाई प्रकट गर्दछ। यसले स्पष्ट पार्छ कि मोसाद हेजबुल्लाको क्षमतालाई नष्ट गर्नका लागि कुनै पनि तरिका अपनाउन तयार छ। यी घटनाहरूले मध्यपूर्वको राजनीतिक परिप्रेक्ष्यलाई थप जटिल बनाइरहेको छ। मोसाद र त्यसैगरी हेजबुल्ला बीचको सङ्घर्ष केवल सैन्य गतिविधिमा मात्र सीमित छैन। यो राजनीतिक, धार्मिक र सांस्कृतिक विवादहरूको पनि परिणाम हो। यो विषयको भविष्यमा के हुनेछ त्यसको भविष्यवाणी गर्न गाह्रो छ, तर यसले विश्वभरका धेरै मानिसहरूको ध्यान तान्नेछ। मोसादको कथा जति रहस्यमय छ त्यति नै रोमाञ्चक पनि छ, तर विश्वमा मोसादको गतिविधिहरूलाई समर्थन गर्ने पनि त्यति नै छन् र यसको आलोचना गर्ने पनि त्यति नै। दर्शकवृन्द, तपाईहरूलाई के लाग्छ? मोसादका गतिविधिहरू विश्व शान्तिमा सकारात्मक योगदान गर्छन् वा तिनीहरू विश्वका अन्य देशहरूका लागि एक खतरा बन्न सक्छन्? तपाईहरूको विचार के छ? आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथै अखबारका अन्य सामग्री पनि हेर्दै गर्नुहोला। विश्वदृष्टिको अर्को अङ्क लिएर हामी फेरि उपस्थित हुने नै छौँ हरेक दिन साँझ 8 बजे मात्र अखबार टेलिभिजनमा। म तपाईँहरूकी कार्यक्रम प्रस्तुतकर्ता रक्षा अवस्थीका साथ।